प्रश्न नम्बर 1, नेपालको सबैभन्दा लामो पर्व कुन हो? उत्तर दशैं। प्रश्न नम्बर 2, विश्वको सबैभन्दा अग्लो स्थानमा रहेको ताल कुन हो? उत्तर तिलिचो ताल। प्रश्न नम्बर 3, गण्डकी प्रदेशमा कतिवटा जिल्लाहरू छन्? उत्तर 11वटा। प्रश्न नम्बर 4, नेपालको संविधान 2072 अनुसार प्रदेश सभाको कार्यकाल कति वर्षको हुन्छ? उत्तर 5 वर्ष। प्रश्न नम्बर 5, पृथ्वीनारायण शाहले कहिले नेपाल एकीकरण गरेका थिए? उत्तर 1768 ईसापूर्व। प्रश्न नम्बर 6, गण्डकी प्रदेशको पुरानो नाम के थियो? उत्तर प्रदेश नं 4। प्रश्न नम्बर 7, सगरमाथाको उचाइ कति रहेको छ? उत्तर 8848.86 मिटर। प्रश्न नम्बर 8, बुद्धको जन्मस्थल लुम्बिनी कुन प्रदेशमा पर्दछ? उत्तर लुम्बिनी प्रदेश। प्रश्न नम्बर 9, नेपालको समय ग्रिनविच GMT भन्दा कतिले छिटो छ? उत्तर 5 घण्टा 45 मिनेट। प्रश्न नम्बर 10, नेपालको कुन नदीलाई पवित्र नदी भनेर चिनिन्छ? उत्तर कालीगण्डकी। प्रश्न नम्बर 11, विश्वको सबैभन्दा ठूलो प्रजातान्त्रिक देश कुन हो? उत्तर भारत। प्रश्न नम्बर 12, सूर्यको प्रकाश पृथ्वीमा आइपुग्न करिब कति समय लाग्छ? उत्तर 8 मिनेट। प्रश्न नम्बर 13, नेपालमा सर्वप्रथम जनगणना कहिले गरिएको थियो? उत्तर विक्रम सम्वत 1968। प्रश्न नम्बर 14, पोखरामा रहेको प्रसिद्ध ताल कुन हो? उत्तर फेवा ताल। प्रश्न नम्बर 15, संयुक्त राष्ट्र सङ्घ UNO को स्थापना कहिले भएको थियो? उत्तर 24 अक्टोबर 1945। प्रश्न नम्बर 16, नेपालको सबैभन्दा सानो जिल्ला कुन हो? उत्तर भक्तपुर। प्रश्न नम्बर 17, नेपालको कुन हिमाललाई मर्निङ स्टार उपनामले चिनिन्छ? उत्तर माछापुच्छ्रे। प्रश्न नम्बर 18, लिच्छवी कालमा स्थानीय प्रशासनको प्रमुखलाई के भनिन्थ्यो? उत्तर पञ्चाधिकारी। प्रश्न नम्बर 19, नेपालको सबैभन्दा ठूलो राष्ट्रिय निकुञ्ज कुन हो? उत्तर से फोक्सुण्डो। प्रश्न नम्बर 20, गण्डकी प्रदेशको राजधानी कहाँ हो? उत्तर पोखरा। प्रश्न नम्बर 21, सार्क SAARC को स्थापना कहिले भएको थियो? उत्तर 1985 डिसेम्बर 8। प्रश्न नम्बर 22, कालो सुन ब्ल्याक गोल्ड भन्नाले के बुझिन्छ? उत्तर पेट्रोलियम पदार्थ। प्रश्न नम्बर 23, नेपालको कुन सहरलाई झरनाहरूको सहर भनिन्छ? उत्तर पोखरा। प्रश्न नम्बर 24, विश्व एड्स दिवस कहिले मनाइन्छ? उत्तर डिसेम्बर 1। प्रश्न नम्बर 25, नेपालमा हाल कतिवटा महानगरपालिका छन्? उत्तर 6वटा। प्रश्न नम्बर 26, पानीको वैज्ञानिक सूत्र के हो? उत्तर H2O। प्रश्न नम्बर 27, गण्डकी प्रदेशको क्षेत्रफल कति छ? उत्तर 21,773 वर्ग किलोमिटर। प्रश्न नम्बर 28, नेपालमा सर्वप्रथम बजेट कहिले प्रस्तुत गरिएको थियो? उत्तर विक्रम सम्वत 2008 माघ 19 गते। प्रश्न नम्बर 29, इन्द्रावती कुन नदीको सहायक नदी हो? उत्तर कोशी। प्रश्न नम्बर 30, नेपालको चिया क्षेत्र भनेर कुन जिल्लालाई चिनिन्छ? उत्तर इलाम। प्रश्न नम्बर 31, व्यवस्थापन म्यानेजमेन्टको पहिलो कार्य के हो? उत्तर योजना प्लानिङ। प्रश्न नम्बर 32, सार्वजनिक प्रशासनको मूल उद्देश्य के हो? उत्तर नागरिकलाई सेवा प्रदान गर्नु। प्रश्न नम्बर 33, जवाबदेही अकाउन्टेबिलिटी भन्नाले के बुझिन्छ? उत्तर कामको परिणामप्रति उत्तरदायी हुनु। प्रश्न नम्बर 34, सुशासन गुड गभर्नेन्सको एउटा प्रमुख विशेषता कुन हो? उत्तर पारदर्शिता ट्रान्सपारेन्सी। प्रश्न नम्बर 35, नेपालको पहिलो आवधिक योजना कहिले सुरु भयो? उत्तर विक्रम सम्वत 2013। प्रश्न नम्बर 36, नेपालमा हाल कुन आवधिक योजना चलिरहेको छ? उत्तर 15औं योजना 2082 सम्म। प्रश्न नम्बर 37, मानव विकास सूचकाङ्क HDI मा समावेश नहुने तत्त्व कुन हो? उत्तर प्राकृतिक सम्पदा। प्रश्न नम्बर 38, सार्वजनिक खरिद पब्लिक प्रोक्योरमेन्ट ऐन कहिले लागू भयो? उत्तर विक्रम सम्वत 2063। प्रश्न नम्बर 39, बजेट चक्र, बजेट साइकल को अन्तिम चरण कुन हो? उत्तर, लेखा परीक्षण र मूल्याङ्कन। प्रश्न नम्बर 40, नेपालमा निजामती सेवा दिवस कहिले मनाइन्छ? उत्तर, भदौ 22 गते। प्रश्न नम्बर 41, आर्थिक वर्ष कहिलेबाट सुरु हुन्छ? उत्तर, साउन 1 गते। प्रश्न नम्बर 42, नेपालमा कति तहको सरकार छन्? उत्तर, 3 तह, सङ्घ, प्रदेश, स्थानीय। प्रश्न नम्बर 43, कर्मचारी प्रशासनको मुख्य काम के हो? उत्तर, कर्मचारीहरूको व्यवस्थापन। प्रश्न नम्बर 44, सार्वजनिक सेवा प्रवाहमा सुधार ल्याउने उत्तम उपाय कुन हो? उत्तर, विद्युतीय शासनको प्रयोग। प्रश्न नम्बर 45, नेपाल राष्ट्र बैंकको स्थापना कहिले भएको थियो? उत्तर, विक्रम सम्वत 2013। प्रश्न नम्बर 46, आन्तरिक नियन्त्रण प्रणाली, इन्टर्नल कन्ट्रोल सिस्टम को मुख्य उद्देश्य के हो? उत्तर, सम्पत्तिको सुरक्षा र त्रुटि कम गर्नु। प्रश्न नम्बर 47, नेपालमा स्थानीय सरकार सञ्चालन ऐन कहिले लागू भयो? उत्तर, विक्रम सम्वत 2074। प्रश्न नम्बर 48, सूचनाको हक सम्बन्धी ऐन कहिले लागू भयो? उत्तर, विक्रम सम्वत 2064। प्रश्न नम्बर 49, विद्युतीय शासन ई-गभर्नेन्सको मूल लक्ष्य के हो? उत्तर, सेवालाई छिटो र सरल बनाउनु। प्रश्न नम्बर 50, विकेन्द्रीकरण, डिसेन्ट्रालाइजेसन को मुख्य उद्देश्य के हो? उत्तर, जनताको सहभागिता बढाउनु।